हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ, कहिले कुन भूमिकामा, कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छ त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
यो देख्न सक्नुहुन्छ यति बेला विश्वासको मत नपाएपछि
भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ।
प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ।
उहाँले 76को कोर्स पुरा गरिसक्नुभयो। त्यसो भए हुनाले 100 अन्तर्गत उहाँले जब अब सामान्य प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम।
त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोभ भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा
सांसद बनेकै यो देश समृद्ध बनाउनको लागि र जनताको काम गर्नको लागि हो। यदि
काम गरौँ, कुरा कम गरौँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने। अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे।
त्यस कारणले यो मलाई त्यो जे सही लाग्यो मैले त्यही सही निर्णय गरेको हो।
डिपी अर्यालले यति बेला झन्डावाला गाडी अथवा छोडेर यति बेला प्राइभेट गाडीमा यहाँ जुन चाहिँ सिंहदरबारबाट बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
ठुलो कुरा होइन, हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा, कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छ त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार। ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
होइन, प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जानुभन्दा।
हस्, हजुर हजुर,
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
फाइलहरू अब जनताको अगाडि राखिदिनुहोस् न, कुन कुन फाइल दियो
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन पऱ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी।
त्यो फाइलहरू,
त्यसले गर्दाखेरि हस्, धन्यवाद,
रासपा कहिलेसम्म प्रतिपक्षमा बस्छ?
अब त्यो फाइलहरू राखिदिनुहोस् न जनताको बिचमा फाइलहरू राखिदिनुहोस् न,
हस् हस्, धन्यवाद।
यो देख्न सक्नुहुन्छ यति बेला विश्वासको मत नपाएपछि
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने। अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोभ भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ। हस्, धन्यवाद।
मैले आजसम्म सरकारको जिम्मेवारीमा बसेर आफ्नो जिम्मेवारी निभाइरहेको थिएँ। त्यस कारणले आजबाट मैले अब काम चलाउ सरकारको
जाँदा जाँदै पनि इक्जाम्पल दिएर जाँदै हुनुहुन्छ तपाईँ।
होइन, यो मेरो व्यक्तिगत तर्फबाट, मेरो राजनीतिक दलको तर्फबाट, एउटा नेपाली नागरिकको तर्फबाट हामीले यतिसम्म सुधार गर्न सिक्नुपर्छ। त्यस कारणले यो मलाई त्यो जे सही लाग्यो मैले त्यही सही निर्णय गरेको हो।
अब राजसभाको प्रतिपक्षमा कस्तो हुन्छ भूमिका?
अब त्यो त अब आगामी दिनमा हेर्छौँ।
तपाईँहरूले गएको वर्ष देखिसक्नु भएको छ, त्योभन्दा चाहिँ जोरदार तरिकाबाट अगाडि बढिन्छ।
ल ल ल ल
अब कति महिनापछि जानुहुन्छ सरकारमा फेरि?
Thank you.
बिना सरकारमा त बस्न सक्नुहुन्न तपाईँहरू।
जनताको माग भयो भने सरकार यदि यो अब बन्ने सरकारले जनतालाई सुशासन दिन सकेन र हाम्रो आवश्यक महसुस भयो भने हामी जहिले पनि तयार छौँ। किनभने यो संसद भनेकै राजनीतिक दलमा म आएकै, सांसद बनेकै यो देश समृद्ध बनाउनको लागि र जनताको काम गर्नको लागि हो। यदि जनताले आवश्यक महसुस गर्दा हामी जहिले पनि साथमा छौँ, जनताको साथमा छौँ।
यो सरकारको आयु कति समय जस्तो लाग्छ तपाईँलाई?
त्यो सरकार बनाउनेवालालाई सोध्नुहोस्।
यति बेला श्रम तथा रोजगार मन्त्री डिपी अर्यालले यति बेला झन्डावाला गाडी अथवा छोडेर यति बेला प्राइभेट गाडीमा यहाँ जुन चाहिँ सिंहदरबारबाट बाहिरिँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
यो त हामीलाई थाहै थियो नि, पुग्दैन भन्ने कुरा थाहै थियो। थाहा भई भइकन हामीले लोकतन्त्रको अभ्यास गरौँ भनेरै गरेको। आजै पनि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनका क्रममा त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको छ। अब प्रधानमन्त्री यहाँबाट संसदमा भएका सबै कुराहरूको रिपोर्टिङ गर्ने गरिकन सम्मान्य राष्ट्रपतिज्यू कहाँ जानुभएको छ। संविधानमा के कुरा स्पष्ट छ भने प्रधानमन्त्रीले राजीनामा नदिएर संवैधानिक अधिकार र यो अभ्यास हामीले जे गर्यौँ यस पछाडि 76 को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्मान्य राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ। आशा गरौँ सम्मान्य राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग परामर्श गरिकन यो विषयलाई टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास।
जस्तो समानुपातिकको विषयमा पनि केही बोल्नु भएको छ, के छ यसमा तपाईँहरूको धारणा के छ? प्रधानमन्त्री भनेको कुरालाई कसरी प्रस्तुत गर्नु?
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान गतिशील दस्तावेज हो, त्यो कुरा हामीले पहिले भनेका छौँ। यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्मान्य प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले नि यो सम्भव छैन।
जस्तो 76को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ।
हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तै 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छ।
जस्तो मानिलिन्छु तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त्यो 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलस्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भनिदिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो, राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ। ल धन्यवाद, धन्यवाद, ल धन्यवाद। लोकतन्त्रमा अभ्यास गरेको यसले त संसदको ओज गरिमा नै माथि गएको छ नि। यस हिसाबले माओवादी धेरै चिन्तित हुनुपर्ने स्थिति छैन। एक चरणलाई हामी अब पार्टी निर्माणका हिसाबले उता जनता कहाँ जान्छौँ, संसदमा सशक्त प्रतिपक्षका रूपमा चाहिँ आफ्नो भूमिका सुनिश्चित गर्छौँ। धन्यवाद, धन्यवाद।
धन्यवाद। प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीजीले राख्नु भएको विश्वासको मतका विपक्षमा निर्णय भएको छ। अब सम्माननीय प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम। अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र हामीले नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
कहिलेसम्म? कति समय कति लाग्छ अब?
त्यो त सम्माननीय प्रधानमन्त्रीजी कहाँ आज पत्र जान्छ संसदबाट, अब उहाँले आह्वान गर्नुहुन्छ। अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र माननीय केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानु।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाजी हो कुरा के हो खास?
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
त्यही भएर
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभयो र होइन नि।
सही।
उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो, त्यो भनेको 100 को 2 अन्तर्गत लिनुभयो।
100 को 2
उहाँले 76 को कोर्स पुरा गरिसक्नुभयो। त्यसो भए हुनाले 100 अन्तर्गत उहाँले जब विश्वासको मत प्राप्त नगरेपछि 76 को 2 फेरि आकर्षित हुनुभयो।
थोरै प्रतिक्रिया दिइदिनुहोस् न। बधाई छ, बधाई छ।
आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफूलाई एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो। त्यस आधारबाट नयाँ सरकार बन्ने ढोका खुलेको छ। संसदबाट आजको बैठकको परिणाम सम्माननीय राष्ट्रपतिज्यूकहाँ केही बेरमा पुग्नेछ। सम्माननीय राष्ट्रपतिज्यूकोमा संसदको आजको बैठकको परिणाम पुगिसके पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दाबी प्रस्तुत गर्नेछौँ। त्यही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ, यति भनौँ। हस्।
आजै हो कि त्यो भने आजै हो?
मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भने सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ। हस्, thank you. हस्, नमस्कार।
राष्ट्रपतिले 76(2) को आह्वान गर्नुहोला। त्यसपछि सरकार गठन गर्न योजनामा रहेका दलहरू त्यसमा दाबी पेश गर्न जानुहुन्छ।
अब अहिले भर्खरै हामीले माओवादी सांसदहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने सरकार चाहिँ संविधानको धारा 76(3) अनुसारमा गठन हुन्छ र हामीले विश्वासको मत चाहिँ हामीले यो धाराको प्रयोग गरिरहेको कारणले गर्दा हामीले विश्वासको मत चाहिँ कङ्ग्रेसको जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँलाई चाहिँ हामीले दिन्छौँ भनेर भन्नुभयो। अब यसले उहाँहरूले चाहिँ गठबन्धनभित्र चाहिँ फेरि अलिकति खेल्न खोजेको हो कि जस्तो चाहिँ
यो सरकार कङ्ग्रेस, यो सरकार चाहिँ माओवादीको निर्णय र नेतृत्वमा निर्देशनमा बन्ने होइन, एमाले अथवा काङ्ग्रेसको निर्देशनमा बन्ने पनि होइन। यो संविधानको व्यवस्था अनुसार बन्ने हो र हामीले विगतमा गरेका अभ्यासहरू, प्र्याक्टिसहरूको त्यो अनुसार बन्ने हो। त्यसो हुँदा हामीले यस्ता अभ्यासहरू प्रदेश।